फ्याफुल्ला तासिटेले गुड मर्निङ चितवन। अघि राति गएको बाटो चाहिँ यही हो, चितवन महानगरपालिकाको कालो चिल्लो बाटो भनेको, ठुलो ठुलो बाटो भनेको यही हो। अघि चाहिँ राति गएको थिएँ, अहिले चाहिँ बिहान हो। बिहान म अहिले यतिखेर सिएमसी हस्पिटलको लागि निक्लिँदैछु। आम्बरङ आइपुग्नु लाग्नु भयो अरे, रामनगर कटिसक्नु भएको छ। म चाहिँ यहाँ मङ्गलपुर आइपुगेको छु। बिहान बिहान निकै चिसो हुँदो रहेछ। चिसो भन्नाले हाम्रो गाउँतिरको जतिको चिसो चाहिँ होइन कि, तर स्कुटरमा हिँड्दाखेरि चाहिँ अलिक चिसो हावा चल्दो रहेछ बिहान बिहान चाहिँ। अनि स्कुटरतिर हिँड्दाखेरि चाहिँ चिसोले हान्दो रहेछ क्या। केसघट लगाइएन, छातीमा चिसो हान्दैछ, लाजो पर्छ क्या रे। यतिखेर म आइपुगेँ 24 कोटी, 24 कोटी आइपुगेँ। यही हो भरतपुरको एयरपोर्ट, भरतपुर एयरपोर्ट, यही हो विमानस्थल। 24 कोटी म्याजिक स्टेसन यो हो। यहाँबाट पाउँछ जहाँसुकै जाने गाडी, जहाँसुकै जाने लोकल गाडी चाहिँ यहाँबाट पाउने हो है। लोकल गाडीहरूको स्टेसन चाहिँ यो हो। 24 कोटी चोक भनेको चाहिँ यही हो। ठुलो नेपालको झन्डा लगाइदिएको रहेछ। ल हेर्नुहोस् चितवनको सडकहरू यस्तो दामी बनाएको छ अहिले। फराकिलो बड्डा छ, बड्डा छ रोड। त्यही अगाडिको ठुलो सेतो बिल्डिङ हो सिएमसी हस्पिटल भनेको चाहिँ। यही हो सिएमसी हस्पिटल। ल आइपुग्यो म सिएमसी हस्पिटलतिर। पार्किङ पनि ठ्याक्कै पाइहालेँ। ल स्कुटर पार्किङ गरेर यतापट्टि आएको, आपरङ र आम्बरङ त यहाँ कुरेर बस्नु भएको रहेछ। बुढाबुढी दुईजना दालमोट खाँदै रहेछ यतातिर। शर्मिला आमाले त फोन लागेन नि त।
जाम।
ल एक नम्बर स्टेसनमा आएको, हाम्रो चाहिँ 10 बजी आउँछ अरे डक्टर। बुढाबुढी यहाँ कुरेर बसिराख्नु भएको छ, अरूहरूको चाहिँ आइरहेको रहेछ। Doctor Manish Devkota plastic surgeon रे। हामी यतिखेर सिएमसीको थर्ड फ्लोरमा छु। आम्बरङलाई यहाँ इलाज हुँदैछ। आम्बरङको चाहिँ इइजी हुँदैछ यो रुमभित्र। इइजी भनेको चाहिँ टाउकोतिर त्यो तारहरू लगाएर के के चेक गर्दो रहेछ उहाँको ब्रेन स्ट्रोकको विषयमा। आप्परङ यहाँ झोला पताल्दैछ। शर्मिला आमा उतापट्टि बसिरहेको छ। कुन कागज? उता भित्र देखाऊ, त्यहाँभित्र देखाऊ। ल आम्बरङको पनि सबै इलाज सिलाज भएर उहाँलाई फर्काइदियो। ऊ पारी गएर म्याजिक चढ्दैछ। म चाहिँ अब यहाँबाट निस्केर हिँड्ने लाग्यो। अब हस्पिटलबाट निक्लेर चाहिँ नि म अब बाहिर निस्केँ। आम्बरङहरू अपरङहरू चाहिँ छेपेटरसम्म गएर बस्नुहुन्छ अरे आज। अनि भोलि पर्सि एक दुई दिनपछि मात्रै गाउँ जाने रे। म चाहिँ अब यता बजारतिर जान्छु होला, 24 कोटी आइपुग्यो अहिले। अब बजारतिर जान्छु अनि बसिन्छु भने एक दुई दिन यतातिरको केही घुमघाम भएछ भने, भ्रमण भएछ भने देखाउँला, नभए चाहिँ म पनि भोलि बिहान, अहिले त अबेला भयो, भोलि चाहिँ घर फरार हुन्छु, घर फर्किन्छु म पनि। भोलितिर कतै घुम्ने प्लान, यताउता जाने प्लान भयो भने चाहिँ बस्छु होला एक दुई दिन, होइन भने चाहिँ गएँ म, गयो भन्दा नि भोलि जान्छु। अहिले चाहिँ बेलुका हुन लागिसक्यो भनौँ न। यतिखेर चाहिँ नि कति 2 बज्यो, 2 बज्यो भनेपछि त ओहो यार, बजार जानुपर्ने काम थियो अलिकति, घडीमा ब्याट्री हाल्नुपर्ने थियो त नि, घडी मरेको चाहिँ नि एक वर्षै हुन लागिसक्यो त नि। अब यसको ब्याट्री चाहिँ नि पाउनु त ब्याट्री चाहिँ पाउँछ, तर खोलखाल चाहिँ जहाँ पायो त्यही गर्दैन कि, यो अलिक सेन्सर, डुवल सेन्सर टाइपको ब्याट एउटा छ घडी, त्यही भएर हो।